नमस्कार सबैजनालाई। हामी चाहिँ आज अस्ट्रियाको हलस्टाट सहर घुम्न जाँदैछौँ। अहिले हामी अस्ट्रियाको हाइवेमा छौँ र अबको 1 घन्टा 35 मिनटमा हामी अस्ट्रियाको सहर हलस्टाट पुग्दैछौँ।
नेपालको जस्तै बाटो बाटो रहेछ यहाँ, घरतिरको जस्तो लाग्यो।
हामीले केही बेर हाइवेलाई छोड्यौँ र गाउँहरूको बाटो समात्यौँ। बाटो अप्ठ्यारो थियो, घुमाउरो थियो, तर ड्राइभ गर्दाखेरि निकै मजा आयो र यसले मलाई नेपालको कुनै ठाउँ घुम्न गए जस्तो महसुस गरायो। बाटोमा हामीले अस्ट्रियन काठका घरहरू देखेका थियौँ। घरहरू साह्रै नै राम्रा थिए, सजावट गरिएका थिए फुलहरूले, अनि ठाउँ सुन्दर, शान्त र रमणीय थियो।
कति बजी पुग्नुपर्ने थियो हामीले? यही नै हो। कति भने 23 किलोमिटर सिधा भने।
केही बेरमा हामी फेरि हाइवेमै आइपुग्यौँ। हाइवेमा गाडीसँगै साइकलहरू पनि देखिन्थे। साइकलहरू लिएर मानिसहरू यो पहाडको यात्रा गर्दै थिए। युरोपमा विशेष गरी जर्मनी, अस्ट्रिया, स्विजरल्यान्डमा साइकलमा हिँड्ने मान्छेहरूको भिड हुन्छ। उनीहरू साइकल लिएर भ्याकेसन मनाउन हिँड्छन् र आफ्नो परिवारसँग समय बिताउँछन्। हामी केही बेरमै हलस्टाट पुग्दैछौँ। हलस्टाट पुग्नुभन्दा अगाडि एउटा टनेल छ, जुन टनेलको लम्बाइ लगभग 2 किलोमिटरभन्दा बढी छ। यो टनेल वर्षौँ अगाडि बनाइएको हो र अहिले पनि उस्तै अवस्थामा छ।
चाहिँ हलस्टाट आइपुग्यौँ। हलस्टाट चाहिँ यो अस्ट्रियामा पर्छ। बिहान जर्मनबाट हिँडेका यतासम्म हामी त्यहाँ क्यामेरामा पनि देखिहाल्यौँ हामी।
जाडो जाडो छ, भर्खर न्यानो बाटो।
जाडो जाडो छ। आज मेरो बर्थडेको उपलक्ष्यमा आज जर्मनीको हलस्टाट आइपुग्यो,
जर्मनको हलस्टाट।
ए अस्ट्रियाको हलस्टाट आइपुग्यौँ। अब यहाँबाट हामी हिँडेर सिटीतिर जाँदैछौँ। भिडभाड छ मान्छेहरूको भिडभाड छ यहाँ। यस्तो छ यहाँको चाहिँ फायर फाइटर्सको चाहिँ बिल्डिङ रहेछ यो। यस्तो छ अस्ट्रिया, लगभग लगभग नेपालसँग मिल्दो रहेछ अस्ट्रिया जस्तो लाग्यो मलाई। यहाँबाट माथि चाहिँ त्यो केबल कारमा चढेर माथि जानु मिल्ने रहेछ, तर यो बनाउँदैछन्, त्यसैले अहिले हामी चाहिँ माथि जान नपाइने जस्तो लाग्यो। हामी चाहिँ अब यो गाडी पार्क गरेर यता तालतिर जाँदैछौँ। हलस्टाटको ताल भर्खरै टनेलबाट निस्केका, यो ठुलो पहाड छेडेर चाहिँ त्यो टनेल बनाएको रहेछ। टनेलबाट गाडीहरू आउँदैछन्। बस पनि आइपुग्यो, माइन बस।
टुरिस्टहरूको भिड छ। टुरिस्टहरू अब प्राय सबै देशका टुरिस्टहरू चाहिँ यहाँ छन्। अब यहाँ सिप चढेर जाने। यहाँ चाहिँ हलस्टाट अगाडि देखेको दृश्य चाहिँ हलस्टाटको हो।
हलस्टाट साँच्चीकै स्वर्गको एक टुक्रा जस्तो देखिँदैछ।
अगाडि देखिएको चाहिँ यो ताल, अगाडिको चाहिँ हलस्टाट सिटी अनि अगाडि चाहिँ यो अस्ट्रियाको आल्प्स निकै मनमोहक देखिएको छ। तालमा चाहिँ मान्छेहरू बोटिङ गर्ने मान्छेहरू छन् अनि यो बोट चढेर चाहिँ जान सकिँदो रहेछ। यो चाहिँ लगभग लगभग अब हेर्न सकिन्छ कति पैसा पर्छ यसमा। Let's see. तालमा पानी सफा छ।
Und von der anderen Seite praktisch des Berges. Das ist eine Besonderheit.
यहाँ अगाडि चाहिँ यो सुभेनियर पसल रहेछ हलस्टाटको। अगाडि टुरिस्टहरू छन्। अगाडिपट्टि यो डाँडाहरू पहाडहरू छन्, अस्ट्रियाको आल्प्सहरू। अस्ट्रियन बेकरी रहेछ यहाँ अगाडि। अस्ट्रियन बेकरीमा के छ त? अगाडि ट्रेडिसनल अस्ट्रियन घरहरू हलस्टाटमा फुलहरू रोपेर बारदली निकालेर पुरानो काठका घरहरू साह्रै मनमोहक देखिन्छन् यहाँका दृश्य। यहाँ आउने जो कोही टुरिस्ट यो ठाउँ देखेर मनमोहक हुन्छ। साह्रै रमाइलो छ यो ठाउँ। युरोप घुम्दै हुनुहुन्छ तपाईँ कतैबाट भने यो ठाउँ आउन सक्नुहुन्छ।
Yes, exactly. It's the right sequence of events.
And then you have the bakery here.
Yeah.
अगाडि सिप गएको छ मान्छेहरूलाई अघि भर्खर लिएर। यसले चाहिँ यहाँको यो राउन्ड गर्दो रहेछ। यो सिपले सबै ठाउँमा मान्छेहरूलाई झार्ने, ओह्राल्ने र चढाउने गर्दो रहेछ। यस्तो देखिँदैछ अगाडि डाँडाहरू, तल सफा पानी, मनमोहक बनाउँछ यहाँ। हलस्टाट साँच्चीकै हलस्टाट रहेछ। मान्छेहरूको भिडभाड छ, सबै देशबाट विश्वबाट घुम्न आएका छन् यहाँ। हामी पनि यहाँ घुम्दैछौँ। कस्तो लागिरहेछ त?
रमाइलो रमाइलो।
के चिज चाहिँ रमाइलो लाग्यो?
सिन यहाँको डाँडै डाँडा, त्यहाँ पानी बगिरहेछ, पानीको वेभ आफू पनि बगिरहेको जस्तो रिङ्गट लाग्ने रहेछ।
चिसो चिसो छ, शान्त मौसम छ।
टाढै छ,
¡Hala, el pato! Sí, mira, el pato. El pato ha vuelto. Qué rápido es, ¿eh? Mira, mami. ¿Cuál te gusta más, el tinián y el rosa? Mira, mira. No tiene collar. Lo tiene negro. Mira, mami, mira. Pero mejor el rosa. Porque y además es una chica.
Y el otro será un chico.
Sí, es una chica. Mira, lleva un lacito delante.
Sí, un lacito, qué mono. Y el otro llevará una corbatita.
Mira.
¿Eh? Qué mono. Y el otro pato, mira, por allí va paseando un pato. ¿Eh?
No es el mismo, es el mismo que antes.
¿Sí? Se ha recorrido todo esto.
हामी केही बेर यहाँ रोकियौँ र केही फोटोहरू सम्झनाको लागि खिच्यौँ। तस्बिरले यो ठाउँ वर्णन गर्न सकिँदैन। हामीले सकेसम्म यो भिडियो भ्लग मार्फत हालस्टाटलाई क्यामेरामा कैद गर्ने कोसिस गरेका छौँ।
हेलो, घुम्यो घुम्यो पछाडिको भ्यू।
यहाँ बियरका ठुला ठुला भाँडाहरू, 20 लिटर 30 लिटरका भाँडाहरू छन्। पुराना घरहरू, अस्ट्रियन घरहरू, बार्ताली निकालेर बनेका घरहरू हाम्रो पुराना नेपालका घरहरू जस्ता देखिन्छन्। हामी यो ट्रेडिसनल अस्ट्रियन बेकरीमा आइपुग्यौँ। यहाँ apple pie,
Schaumroll,
Schaumrolle, Habsburger, homemade ice tea, Schoko पाइँदो रहेछ। हामी चाहिँ अहिले अब त्यसलाई टेस्ट गर्न जाँदैछौँ। सामरोले एउटा कस्तो हुन्छ हेरौँ। सामरोले मैले चाहिँ सामरोले लिएँ, अब यसलाई ट्राई गरौँ कस्तो हुन्छ है त।
कस्तो छ? बादशाह त मिठो थियो।
टेस्टी,
गुलियो।
मजा आयो, गुलियो, तर भित्रपट्टि यो फिल गरेको छ, के हो यो क्रिम फिल गरेको छ, अनि बाहिरपट्टि चाहिँ यो रोटी नै हो, तर साह्रै मिठो।
क्रिम।
यहाँ हलस्टाटको पुरा म्याप बनाइएको रहेछ। अगाडिपट्टि केबल कार र स्काई वाक, तल ताल अनि
नुन खाने भाटामा जान मिल्ने रहेछ। अघि हामी छिरेको टनेल यो थियो, यो सबै डाँडा चढेर चाहिँ हामी यहाँबाट एक्जिट भयौँ अघि।
अब हामी माथि जाँदैछौँ। यो तलको चाहिँ देखिएको चाहिँ सिटी भयो, यो अगाडिको चाहिँ सिटी हो,
यो सिटीहरू चाहिँ सबै टनेलको मुनि चाहिँ, यो माथि पनि यहाँ घरहरू बनिरहेछ।
टनेलको मुनि। माथि चाहिँ नुन खानी रहेछ होइन, नुन खानी।
चाल्स
अनि यो माथिको डाँडो चाहिँ 2996 मिटरमा रहेछ, वेयर डाक्स्टाइन भन्दो रहेछ त्यसलाई। यतापट्टि चाहिँ प्लासेन रे, यो अगाडिपट्टि देखिएको चाहिँ प्लासेन भयो, त्यो चाहिँ 953 ए 1953 मिटरमा छ।
19।
हामी लगभग लगभग सहरको बिच भागमा पुगेपछि सहरको माथिपट्टि बनाइएको गाडी पार्क गर्ने ठाउँमा आइपुग्यौँ र त्यहाँबाट हलस्टाट सहर र अगाडि देखिएको ताललाई अवलोकन गरौँ।
साह्रै नै रमाइलो रहेछ ठाउँ त। हलस्टाट सिटी, अगाडिको ताल, वाउ।
1900 मिटरमा चाहिँ यो अगाडिको डाँडो ट्याक्कै बादल झानेर छ।
अगाडिको चाहिँ भिडियो। हेलो गाइज, नमस्ते सबैजनालाई। यो हलस्टाटको डाँडाबाट तलपट्टि सिटी देखिँदैछ, हलस्टाट सिटी, अनि साइडमा चाहिँ ताल देखिँदैछ, अगाडि डाँडाले घेरिएको छ। हामी चाहिँ यहाँबाट लगभग लगभग 200 मिटर माथि आयौँ तलबाट। अनि अगाडिपट्टि देखेको यो पहाड, जुन पहाड छ त्यो चाहिँ 2300 कति मिटरमा छ। अनि त्यो अगाडिको देखेको डाँडो चाहिँ पहाड चाहिँ 1993 मिटरमा छ। यो यहाँको चाहिँ सबैभन्दा हाइएस्ट ठाउँ भनौँ। अनि तलपट्टि तलाउ हाम्रो पोखरा जस्तै देखिन्छ लगभग लगभग, तर यहाँ शान्त सफा।
सफा।
अनि यता अगाडिपट्टि झरना रहेछ, झरना उत्तिकै मनमोहक छ। आज जे होस् यहाँ आउनलाई वर्थ it भयो। हामी चाहिँ अहिले यो टनेलभित्र हिँड्दैछौँ, पहाड खनेर मान्छेहरू हिँड्ने बाटो बनाइएको रहेछ। कति शताब्दीौँ पुरानो छ, यहाँ मान्छेहरू पनि बस्दा रहेछन् यो घरमा। टनेल साह्रै रमाइलो ठाउँ। अगाडिपट्टि देखेको चर्च अनि घरहरू। हामी भर्खरै त्यो टनेल हुँदै तल झऱ्यौँ। साह्रै रमाइलो छ, साह्रै मनमोहक। ल हेर्नुहोस् कसरी चाहिँ विकास सम्भव भयो, कसरी यस्तो पहाडलाई खनेर मान्छेहरू बसे, कसरी यस्ता घरहरू बनाए। जुन घरहरू हामीले चाहिँ अहिले आरसिसी घर बनाउन थाल्यौँ, पुराना घरहरू हराउँदै गए, तर यिनीहरूले अझै पनि काठका घरहरू बार्ताले निकालेर घरहरू बनाएर बसेका छन्। अगाडि यामाहा बाइक पनि देखियो। यतापट्टि सानो खोल्सो जस्तो रहेछ। साह्रै रमाइलो रहेछ हलस्टाट। पसलहरू बल्ल खोल्दैछन्, बिहानको 11-12 बज्नु लाग्यो। हामी अब यो मार्केट प्लेसमा आइपुग्यौँ, मार्क प्लास भन्छ, यस्तो देखिन्छ रहेछ मार्क प्लास चाहिँ। हलस्टाटको म्याप देखिँदैछ यहाँ। सिप टुर गर्ने भए त्यहाँ देखाएको छ सिपको। अनि जाल्सब्याक यो अगाडिको चाहिँ साल्ट गर्ने, साल्ट माइन गर्ने ठाउँ रहेछ, नुन प्रशोधन गर्ने ठाउँ अथवा नुन निकाल्ने ठाउँ। अनि यो चाहिँ यस्तो छ, यो पौडी खेल्न पनि मिल्ने रहेछ यहाँ। अगाडिपट्टि हामी यो एउटा कुनाबाट अर्को कुनामा आइपुग्यो। अब पानी पर्न थाल्यो, पानी पर्न थालेपछि फेरि खासै रमाइलो हुँदैन। अगाडिपट्टि देखिँदैछ, यतापट्टि सिप।
Palestine.
हलस्टाटबाट हामी यो बिच ठाउँमा आइपुगेपछि हलस्टाटको चाहिँ यो पुराना घरहरू, काठका घरहरू देखिए। कति सुन्दर देखिए यी घरहरू। अगाडिपट्टि आल्प्स डाँडाहरू अनि यी घरहरूमा हिँड्दैछौँ। टुरिस्टहरू छन् यहाँ। साह्रै रमाइलो रहेछ यो ठाउँ। यो अगाडि देखेको घर चाहिँ 1924मा बनेको घर रहेछ। यो अहिलेसम्म पनि जस्ताको तस्तै छ। यो पसल छ भित्र, साल्टको पसल। टुरिस्टहरू।
यिनीहरू
कहाँ? हलस्टाटमा पानी पर्दैछ, चिसो छ। अब हलस्टाटको रमाइलो आँखाले हेरेको जस्तो क्यामेराले खिच्न सक्दैन, तर साह्रै रमाइलो रहेछ यो हलस्टाट। हलस्टाटले मनै लोभ्यायो।
हलस्टाटलाई एक फन्को मारेपछि फेरि हामीले सुरु गरेको ठाउँमै आइपुग्यौँ। अगाडिपट्टि सुन्दर हलस्टाट ताल देखिँदैछ अनि पहाडहरू, यससँगै फल्दै गरेका स्याउका बिरुवाहरू। आजलाई यति नै। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो भ्लगसम्मको लागि हजुरहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।